त्यसको एउटा आधार चाहिँ के छ भन्दाखेरि यो ठाउँमा किराँत राज्य थियो भन्ने कुरा यहाँ चाहिँ अनि एउटा किराँत राजाको चाहिँ नि स्ट्याचु छ। अब त्यस बेला ठुल्ठुलो मूर्तिहरू त पछि मात्र बन्ने गर्यो, तर त्यस बेलाको मूर्तिको अब कुन बेला यो बन्यो भन्ने कुरा त अब हामी अन्दाज गर्न सक्छ, कसैले भन्न सक्छ। तर यो चाहिँ नि जुन चाहिँ छ यो पहिले अब यसको आफ्नै छुट्टै थियो होला होइन। यो चाहिँ किराँत राजाको मूर्ति हो। अब किराँत राजा यसमा विशेषता के छ भन्दाखेरि तपाईँले कहीँ पनि किराँत राजाको यस्तो ऐतिहासिक मूर्तिहरू देख्नु भएको छैन होला, एउटै मात्र छ होइन। यो धेरै यहाँको मान्छेलाई थाहा पनि छैन। अब यो चाहिँ मलाई पनि पहिले थाहा थिएन। हाम्रो भुवनलाल प्रधान उहाँले चाहिँ एकचोटि यहाँ हाम्रो घुम्न आउँदाखेरि उहाँले ल है यो कसैलाई थाहा छ तिमीहरूलाई चाहिँ नि यो कुरा बताउँछु भनेर बताउनु भएको। यो किराँत राजाको चाहिँ के छ विशेषता छ भने यो बाण हान्ने दुईटा ठुम्का बोकेको छ। तपाईँ ठोक्रो जुन तपाईँले एलम्बरको मूर्ति बनाउनु भएको छ नि त्यहाँ एउटा मात्र ठोक्रो छ, तर यो प्रतापी किराँती राजाको मूर्ति हो भन्ने कुरा, किनभने यो अब अजिमा पनि यक्षिणी हो। किराँत राजाहरूलाई हामी त यक्षिणी मान्छौँ होइन, किराँत राजाहरू यक्षिणी हो। हाम्रो जुन राजा किराँत राजाहरूलाई भैरव बनाइसकेको छौँ, भैरवको पनि यक्षकै मूर्ति हो त्यो। किनभने त्यो भैरवमा तपाईँको त्यो दाँत के भन्छ त्यो यस्तो लामो लामो दाँत देखाएको हुन्छ, त्यो भनेको दारा देखाएको हुन्छ, त्यो यक्षीहरूको मूर्तिमा त्यो देखाएको हुन्छ होइन। त्यो भनेको अलिकति ह्युमन बिइङमा अलिकति सुपर। त्यस कारण यो चाहिँ अब एउटा यसरी हात उरेछ, अर्को हात चाहिँ अब के छ त्यो फुटिसक्यो। यो चाहिँ यसको पार्ट होइन। यो पछि चाहिँ यसको संरक्षणको लागि कहाँ राख्नु, यसको छुट्टै थियो होला। अब पछि यो निर्माण हुँदै जाँदाखेरि यहीँ कहीँ ठाउँ थियो होला, पछि अब यो स्तूपहरू थपिँदै जाँदाखेरि यसलाई एउटा सुरक्षाको लागि चाहिँ यति चाहिँ बनाएको छ। अब यहाँ जुन चाहिँ टाउकोमा जुन त्यो पनि एउटा उ छ होइन।
यो ठिक छ, मेरो खास
अब यो चाहिँ के छ भने लिच्छवी भन्दा पुरानो हो, लिच्छवीहरूको राजाहरूको मूर्ति अर्कै खालको छ र यो शाहको राजाहरूको पनि अर्कै छ होइन, यो मल्लहरूको पनि अर्कै छ, तर यो ठकुरीहरूको पनि होइन।
अर्को छ एकदम हो, एकदम सही,
यो जुन चाहिँ धनुकाँध यो ठोक्रो बोकेको चाहिँ किराँतको मात्रै छ।
एकदम सही। मैले यो अर्को पहिरनमा देखेको कि दाइ, यो जुन यस्तो छ नि, यो जुन दोलाई छ नि, यो दोलाई चाहिँ अहिले पनि यो किराँततिर पूर्वतिर त हामीले लाउन छोड्यौँ, पश्चिमतिर गुरुङ मगरले अझै पनि यो कपडा प्रयोग गर्दैछ क्या।
हजुर हजुर हो हजुर हजुर हो
कपडाको प्याटर्नले पनि यो दाइले भन्नुभएको कुरा सही हो भन्ने देखिन्छ।
हो हजुर हजुर। अब यो मैले चाहिँ यति सुनेको आधारमा यो किराँतको चाहिँ किराँती पालाको चाहिँ एउटा यति बाँकी छ।
सही हो
अब त्यो किराँतको यलम्बरकै पालामा नहोला, किनभने किराँत पछि अब तपाईँको झन्डै अशोक पछि पनि ईसापूर्व 200 सम्म शुङ्ग वंशले किराँतलाई विस्थापन गर्नुमा नागरसम्म थियो, त्यति बेलासम्म चाहिँ नि करिब करिब यो मूर्ति अथवा पछि बनेको पनि हुनसक्छ।
एकदम हो, एकदम
तर जे भए पनि यहाँ किराँत राजाको चाहिँ नि अब यो स्वयम्भू बन्नुभन्दा अगाडिकै पनि हुनुपर्छ यो होइन, किन स्वयम्भू बनेको त 400 ईसा मात्र हो, वृषदेवको पालामा यो शान्तिकर आचार्यको उसमा बनेको।
हुनसक्छ, तर जस हुनसक्छ, हुनसक्छ। हो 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 हो
यो दुईटा ठुल्ठुलो सेतो जुन चाहिँ शिखर शैलीको दुईटा मन्दिरहरू प्रताप मल्लले बनाएको होइन।
हो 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 यो हजुर ठाडो। यसमा त अर्को एउटा विशेषता के छ भने यो जुन घाँटीको यो माला छ नि, यो चाहिँ हाम्रो गरगहना यो पूर्वतिर सामान्यतः यसलाई चाहिँ हामी वाछी भन्छौँ क्या दाइ।
हो अब यो त्यस बेलाको राजाहरूको गहनाहरू होला, सामान्य मानिसको हुँदैन। हजुर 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 ओके हो ओके हो हो हो
वाछी भनेको त्यो बिट्सहरू हुन्छ नि दाइ, त्यो आर्कियोलोजिकल एक्सपाइरेसन भेटेको बिट्सहरूको त्यो यो कुनै लामो छ यो होइन, कुनै सानो टुक्रा छ, कुनै गोलो छ, यो सानो सानो, यो चाहिँ बिट्सहरूको प्याटर्न।
हजुर हो हो ओके हजुर
यो चाहिँ पूर्वतिर हामीले त्यो चियान खन्दाखेरि यस्तो भेटिएको छ दाइ।
हो होला हजुर। अब तपाईँहरूको
यो चाहिँ पुरानो चियानहरूमा प्रशस्त भेटियो, तर अब अहिले त्यो चियान संरक्षित भएन त, यो किन धेरै मूल्यमा बिक्री हुने भएर
तपाईँहरूको अहिले नेपालमा पाइनेमा किराँतको चाहिँ प्रस्तर मूर्ति चाहिँ मेरो विचारमा यही चाहिँ होला। अरू ठाउँमा तपाईँहरूको अरू ठाउँमा विकास पनि नभएको होला, तर काठमाडौँको विकसित उसमा चाहिँ यो जुन मूर्तिहरूको प्रस्तर कलाको विकासमा चाहिँ नि किराँत राजाको पनि मूर्ति यहाँ चाहिँ थियो होला अब होइन।
सम्भवतः यो चाहिँ हो एकदम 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 सही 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 सही
पहिले यो स्वयम्भू पनि बनेको थिएन होला, किनभने हार्ती यक्षिणी मेन भयो, अनि त्यो यक्षिणी त अब बजै भयो होइन, मतलब हाम्रो पूजा उनी मुख्य देवता नै भयो।
एकदम दाइ, एकदम दाइ, हो हो हो
अनि त्यसैको उसमा संरक्षणमा एउटा राजाको पनि प्रायः राखेको हुन्छ होइन, त्यो महत्त्वपूर्ण ठाउँमा राजाको पनि स्ट्याचु हुन्छ।
सही सही एकदम एकदम सही दाइ, सही
अब त्यस बेला अहिलेको जस्तो स्ट्याचुको भन्दा पनि त्यो मूर्ति चाहिँ नि राखेको होला, किनभने यो कुनै देउता देउता होइन, यो जुन चाहिँ छ अब यो यसुस के छ अब त्यो के समातेको होला होइन। अब यो पछाडिको चाहिँ नि के होला, अब त्यो त गइसक्यो होइन।
हजुर दाइ, एकदम
तर यति बाँकी सबभन्दा मुख्य चाहिँ यो राजा भने यो दुईटा बाणको ठोक्रो चाहिँ नि एउटा मात्र होइन, दुईटा दुईटा भएको।
दाइ, दुईवटा ठोक्रोले एकदम एकदम दुईवटा एकदम सही हो दाइ,
तपाईँहरू कहिले कल्पनै गर्दैन एउटा मात्र ठोक्रो क्या हुन्छ, तर यहाँ यति पराक्रमी
सही हो सही हो।
राजाको चाहिँ नि
त्यो माथिको जुन त्यो टाउको त्यो शिरपोस जुन छ नि, त्यसलाई हामी दोलो भन्छौँ।
हजुर अच्छा हजुर
त्यो दोलो भनेको चाहिँ अहिले पनि धामीहरूले प्रयोग गर्छ क्या यस्ता।
हो होला।
यो।